चाउचाउ रमपम
सक्दिनँ।
मटर चाहिँ अलिक मजाले भिजे। अब चाहिँ मैले चटपटे बनाएर सकिसकेँ। अब चाहिँ बिउ पनि छ हाम्रो यहाँनिर हल्का। तपाईँले अर्को हुनुहुन्छ न भुइँ बस्नु न पिरामा। रेडी है, खै रेडी गरेको पुरा। हेलो, हामी चाहिँ आज चटपटे खाने है। मैले भुजा ल्याइसकेको छु। यहाँ चाउचाउ पनि छ यहाँनिर। चाउचाउ, रमपम, प्याज, मटर, कागती, कपारे खुर्सानी ल्याएर हामी चटपटे खानेछौँ। बुढा र बुढी झरेको ठिकै छ त। अब म काटेँ ल प्याज। प्याज पनि यो ठुलो खाएपछि चाहिँ मसिनो त अलिक अल्छी पो हुँदो रहेछ हौ।
चटपटे पसल खोलिदिनुपर्छ क्या हो उता माथि रोडमा।
म त मिठो बनाउनु जान्दिनँ त, चटपटे बनाउनु खासै आउँदैन। आज म सुरु फर्स्टचोटि होला हामीले चटपटे खाएको आज है बुढा। कस्तो हुन्छ अब हेरेर साथ दिनु होला। ठुल्ठुलो बनाएको पऱ्यो हौ, ठुलो भए पो मसिनो काट्न सक्नु। प्याज चाहिँ मसिनो छ, हात पो काट्छ अहिले। अनि कस्तो आफू आफू भएको हौ। यो चाहिँ प्याज है, प्याज काटेँ। अब खुर्सानी काट्छु यहाँनिर। के काटेको लाउँ?
काट न त्यो अघि बिहानको होला।
ल ल, यो खुर्सानी है, चटपटेको लागि खुर्सानी यहाँनिर। अकबर नलाउँ है, पिरो हुन्छ धेरै। यो खाउँ,
भयो, म त त्यो त खानु सक्दिनँ। म त थपना मात्र हो, चटपटे नि खानु चाहिँ सक्दिनँ। आज चाहिँ ट्राई गर्छु।
म चाहिँ फेरि सक्छु। थुक्पा पानी नै आयो। सुरुमा भुजा हाल्छु है, सबै त नबनाऊ है, खाइसक्नु हाल यो यति बनाऊ बरु। चाउचाउ कतिवटा हालौँ? एउटा हालौँ, दुईवटा हालौँ?
खै मलाई के थाहा।
चाउचाउ पनि एउटा मात्रै होस्, यो बुढाहरूले खाँदिनँ भन्दैछ। मटर, प्याज, खुर्सानी तलबाट नि नुन पो ल्याउनु बिर्सेछु मलाई ल्याउनु। मटर चाहिँ अलिक मजाले भिजेन छ, त्यही भएर मटर अलिक नभिजेको नलागेको कि भिजेको भिजेकै लाउनु पर्छ भनेर छान्दैछु। हरियो मटर मिठो हुन्छ नि त खानु चटपटे मटर। काँक्रा त थियो, अब बारीमा छ, पानी परेछ, नजाने लिनु नखाने पानी चटपटे न काँक्रा।
पानी लास्ट ठुलो परेर।
यसमा चाहिँ अब हल्का अजिना राखौँ, मसला, अजिना मसला भयो होइन। अनि अब नुन राखौँ, नुन यो पनि काटेर लाउँ है त। खुर्सानी मसला पनि लगाइदिउँ, तेल, मसला। अब तेल लाउँ, तेलको खोल चाहिँ कम्ती गरौँ छैन है, धुनु भ्याउँदैन कि कामले गर्दाखेरि खोज्नुपर्छ नि त। हामीले चाहिँ मैले अघि काटिसकेको छु है, यो लगाउनु पऱ्यो, दाना चाहिँ नलाउनु पऱ्यो। ए होस्, भलै पुग्दैन त हौ यसले त। यो चाहिँ हाम्रो आफ्नै घरको कागती, यो चाहिँ हामी आफ्नो घरको कागती खान्छौँ,
त्यही भएर अलिक साह्रो भएको।
त्यो भएर साह्रो भएको। अब चाहिँ मोल्छु र म अब चाहिँ म अहिले मोल्छु त कस्तो हुन्छ हेरौँ। चटपटे आजको यो बाल्टीमा भयो मजाले घोल्नु सजिलो हुन्थ्यो, डेक्चीमा घोलेको कसो हुन्छ अब। हाम्रो अब त्यस्तो कलर त छैन, यो मसला यस्तो हो।
किन कलर आएन मसलाको?
मेरो चटपट कस्तो छ हेर्नु त, हेर्दै खामखामको छ, कस्तो छ है। अब म चाख्छु अनि भन्छु ल। चटपटे त्यस्तो बन्यो है, म चाख्छु ल, खोइ खाम। अब चाहिँ मैले चटपटे बनाएर सकिसकेँ होइन। अब हामी चाहिँ खान लागेँ दुईजना, कस्तो छ अब हेरौँ चटपटे मैले कस्तो बनाएको छु त आज। खासै मिठो त छैन, त्यही पनि अब मेरो सकेसम्म मैले होइन, मेरो ढङ्ग यति हो, ढङ्गले भ्याइन्जेलसम्म चाहिँ बनाउने कोसिस गरेको छु, कस्तो हुन्छ अब खाऊँ। चटपटे चाहिँ यति छ है हामी दुईजनाको लागि चाहिँ, खाऊँ। अब चाहिँ बिउ पनि छ हाम्रो यहाँनिर हल्का, धेरै छैन। अब बिउ पनि खानु पऱ्यो अलिअलि, चटपटीसँग पिरो हुन्छ नि त, सक्दिनँ है यतिकै राख्नु अहिले। ल कम आइस।
ल
अब चाहिँ हामी यहाँनिर चटपटे खानु रेडी है। खै रेडी गरेको कुरा रेडी। चटपटे खानु आज एकदम मन खुस छ नि त, चटपटे खानु भनेपछि त खुसी भइन्छ नि त।
अप्ठ्यारो हुँदो रहेछ नि त उसले दाहिने हातले।
म त यी सजिलो हुन्छ खाएँ ल।
कस्तो बबाल भएछ।
धेरै मटर भुट्क्यो है।
मेरो जुङ्गा खतरा हुँदो रहेछ, 4-5वटा गएको थियो। पिरो खतरा।
उठ्छ नि त,
ओए अप्ठ्यारो हुँदो रहेछ नि त।
जानिँदैन नि।
काटेको नि त हरियो खुर्सानी एकदम पिरो हुन्छ क्या। धुलो भए चाहिँ लागिसक्थ्यो, हरियो खुर्सानी टोक्दा पनि थाहा हुन्छ।
पिरो।
के भएको पानी मेरो त खाँदै सधैँ बोकिराख्ने, अहिले पनि बिचरा बोकिरहँदो रहेछ आफ्नै पछाडि।
छिटो खानु र होला नि लोभाले। ओके,
हो त नि।
अस्ति त्यो भए चाहिँ बबाल भएछ। चाउचाउ यतिमै ठिक हुन्छ र।
काँक्रा मिठो
पानी आइदियो कि अनि अब कसरी जानु काँक्रा लिनु?
फेरि पैसा त लानुपर्छ ल।
समस्या त भयो, समस्या त्यो भयो। कोकुले बोला जस्तो सुने, कोकुले बोला जस्तो सुने भनेको होइन कारण। आज त मैले पनि खतरा खाने भएँ,
मिठो नि त है।
एकदम बबाल।
खुर्सानी पिरो। मलाई पानी चाहिँ जग्गाबाट खाएको मिठो लाग्छ क्या, खाए जस्तो लाग्छ। त्यही भएर म चाहिँ जग्गाबाट खान्छु प्रायः, कोही बेला चाहिँ गिलासमा खान्छु। आउँदैन क्या हौ,
के हुँदैन।
धेरै बोक्यो भन्छु नि, पिरो छैन
असाध्यै सारेपछि के हुन्छ पिरो।
खाइदिन्छु पछि गयो। मलाई फेरि तरकारी पिरो मनपर्छ नि त, अमिलो खाएको मन पर्दैन तरकारीमा।
ओ यार म त मिठो साह्रै मिठो अचम्मै मिठो
किनेर दिएको भए मिठो हुन्थ्यो होला, अब घरमा बोल्यो भने कहाँ मिठो हुन्छ त अनि, अगाइहाल्छ नि।
किनेर खाँदाखेरि नि यति खायो अगाइँदैन, फेरि खायो फेरि अगाइँदैन, धेरै खाउँ खाउँ लाग्दैन। अन्त चटपटे बेच्ने चाहिँ राम्रै हो साह्रै। आएको आयो आएको आयो गरौँ लाग्ने। तर आज मैले धेरै खाएँ नि, अरू बेलाहरू
मलाई काँचो मटर खासै मन पर्दैन,
म त्यस्तै त्यस्तै हो।
फेरि अन्त साह्रो मनपर्छ, अन्तरलाई फेरि साह्रो मन पर्दैन।
यसो अन्त बाबुले पनि खतरा खान्छ नि मटर चनाहरू भिजाएर।
मलाई बरु पकाएर मनपर्छ।
यो राम्रो हो नि अब काँचो।
पसिना त तातो दिएर पसिना आउनु थाल्यो।
पिरो भएर
मेरो त आएको छैन त, माया गर्दैन क्या।
किन गर्छु र मलाई रिस उठ्दो?
ए आएको छ।
गर्दैन।
यस्तोमा नाकमा पसिना आयो भने माया गर्छ अरे बुढीलाई। अरू कसो आएको छ हेर्नु जानु पर्यो के बा।
म आएको छैन, मलाई माया गर्नु पर्दैन।
अगाएँ म चाहिँ,
मैले माया गरिनँ, मलाई पनि गर्नु पर्दैन।
अगाएँ पनि भन्छु, फेरि खाउँ खाउँ पनि लाग्छ। फेरि भर्खर बनाएको भन्दा होइन, म त ओसेर यो मसिनो मसिनो हुन्छ नि सानो सानो, त्यो कस्तो बवाल लाग्छ मलाई।
ल राखेर खानु, म चाहिँ अगाएँ। अब म डुल्नु जान्छु ल एकछिन,
क्या
कि म के बनाउनु?
म एक्लै भयो भने झन् मजाले बनाउँछु।
बनाउनु छैन, कोठामा गएर सुत्छ।
बोल्नुपर्छ दुईजना आएपछि, एक्लै भए फोनमा मोबाइल हेर्दै सराउनु फाइदा हुन्छ।
राम्रो थियो।
दुईजना आएपछि उसँग नबोली हुँदैन। म चाहिँ एक्लै काइदा लाग्छ जे काम गर्न नि।
त्यसो म लागेँ माला घरतिर।
होइन फोन अफ गर्नु, मसँग बोल्नु भन्छ नि, उसँग नबोली हुँदैन।
म नभए यो भरे खानु राखेर अरे कसरी खाएँ अरे, ओसे बस्यो नि त।